न हेरौँ सखी हाम्रो परमधाम। हेरौँ न हेरौँ सखी जता हेर्छु त्यतै राम्रो त्यहीँ पुग्छ मन।
जता हेर्छु त्यतै राम्रो त्यतै पुग्छ।
मन। पूर्वपट्टि हेरौँ भने जमुनाजी सलाल।
पूर्वपट्टि हेरौँ भने जमुनाजी सलाल।
बाट पुल केल पुल टल्किन्छ टालाला।
बाट पुल केल पुल टल्किन्छ टालाला।
हेरौँ न हेरौँ सखी हाम्रो परमधाम।
हेरौँ न हेरौँ सखी हाम्रो परमधाम।
जता हेर्छु त्यतै राम्रो त्यहीँ पुग्छ मन।
जता हेर्छु त्यतै राम्रो त्यहीँ पुग्छ मन।
दक्षिणपट्टि हेर्दै जाँदा कुञ्ज निकुञ्ज वन।
दक्षिणपट्टि हेर्दै जाँदा
यता पनि हेर्नु है। वन। कुञ्ज वनको एरिया त कस्तो राम्रो झन।
कुञ्ज वनको एरिया त कस्तो राम्रो झन।
कुञ्ज वनको भित्रै पर्छ हौज टापु महल।
कुञ्ज वनको भित्रै पर्छ हौज टापु
महल। त्यही भित्र पर्दो रहेछ 24 हाँसको महल।
त्यही भित्र पर्दो रहेछ 24 हाँसको
महल। हेरौँ न हेरौँ सखी हाम्रो परमधाम।
हेरौँ न हेरौँ सखी हाम्रो परमधाम।
जता हेर्छु त्यतै राम्रो त्यहीँ पुग्छ मन।
जता हेर्छु त्यतै राम्रो त्यहीँ पुग्छ मन।
यता पनि हेर्नु है। कुञ्ज वनको छेउमै पर्छ जबेरौको नहर।
कुञ्ज वनको छेउमै पर्छ जबेरौको
नेहेर। त्यो नेहेरलाई हेर्न सक्ने हुनु पर्छ मेर।
त्यो नेहेरलाई हेर्न सक्ने हुनुपर्छ मेर।
अब हेरौँ माणिक पहाड छेउमै गएर।
अब हेरौँ माणिक पहाड छेउमै गएर।
संसारको शरीरलाई यहीँ छोडेर।
संसारको शरीरलाई यहीँ छोडेर।
हेरौँ न हेरौँ सखी हाम्रो परमधाम।
हेरौँ न हेरौँ सखी हाम्रो परमधाम।
जता हेर्छु त्यहीँ पुग्छ, जता हेर्छु त्यतै राम्रो त्यहीँ पुग्छ मन।
जता हेर्छु त्यतै राम्रो त्यहीँ पुग्छ मन।
अब आयो वनको नहर 60,000 भूम।
अब आयो वनको नहर 60,000।
बडा वन मधुवन महावन चन्दन। अब आयो छोटी राङ झन ठुलो महल।
राम्रो
राम्रो हेर्दै गन्दै जाँदा 32 छन् पहल।
हेर्दै गन्दै जाँदा 32 छन्।
हल हेरौँ न हेरौँ सखी हाम्रो परमधाम।
हेरौँ न हेरौँ सखी हाम्रो परमधाम।
जता हेर्छु त्यतै राम्रो त्यहीँ पुग्छ मन।
जता हेर्छु त्यतै राम्रो त्यहीँ
झनै राम्रो बढी राङ झलझली झल्किन्छ।
झनै राम्रो बढी रामा झलझली झल्किन्छ।
80 देवाल टापु महल तलतले टल्किन्छ। टल्किन्छ। हेरौँ न हेरौँ सखी हाम्रो परमधाम। अगाडि आउनु, अगाडि। धाम जता हेर्छु त्यतै राम्रो त्यहीँ पुग्छ मन। जता हेर्छु त्यतै राम्रो त्यहीँ पुग्छ मन। बोलो कृष्ण कन्हैया लाल की। सबैले भन्नुहोस् त, यो के हो अरे? यो के हो? कति पक्ष हाम्रो परमधाम? 25 पक्ष। पहिलो पक्ष के हो? रङ्गमहल। पहिलो पक्ष भनेको रङ्गमहल है त। अनि धाम भनेको यो धाम, तलाउ भनेको दोस्रो पक्ष हौजको सर तलाउ यो हो, धाम तलाउ। कुञ्ज वन जोए भनेको कुञ्ज निकुञ्ज वन यो हो। यो कुञ्ज भनेको चारकुने, निकुञ्ज भनेको गोलो। अनि 24 हाँसको महल भनेको यो हो। अनि जबेरौँ कि नेर भनेको यो। अनि माणिक पहाड, यो माणिक पहाडको हद्द। अनि बनकी नेहेर, यो छोटी राङ, यो बडी राङ। यति त हो नि। ए यति त हो नि, कहाँ धेर छ होइन? परमधाममा धेरै छ, यहाँ त धेरै बुझ्दैनन् सुन्दर साथले भनेर थोरै बनाएर दिनुभएको राज्यले होइन। उही चामलमा पुरै विश्वको मेप बनाएर देखाएर क्या एउटाले चामलमा, किन यत्रो बनाएको भनेको धेरै तिमीहरू देख्नै सक्दैनौ भने भन्थ्यो। त्यस्तै राज्यले पनि ठुलोलाई सानो बनाएर देखाइदिनु भएको। यहाँ सुन्दर साथले यति पनि हेर्न भ्याउनु भएको छैन होइन त। त्यसले गर्दाखेरि सरर अब रङ्गमहलको दक्षिणपट्टि के के रहेछ त भन्दा रङ्गमहलको छेउमा दक्षिणमा यो बटपिपलको चौकी, 5 हारे बडेवन, अनि कुञ्ज निकुञ्ज वन, अनि हौजको सरताल, 24 हाँसको महल, अनि जबेरौँको नेर, माणिक पहाड, बनकी नेर, छोटी राङ, बडे राङ हो। कति सजिलो। अब पश्चिमपट्टि हेर्नु, फुलबाग, नुरबाग, अन्नवन, दुबदुलिचा, पश्चिम चौगान, त्यहाँबाट उता एउटै हो, जबेरौँको नेर, माणिक पहाडको हद्द, बनकी नेर, छोटी राङ, बडे राङ आइगयो। अब यो दोस्रो परिक्रमासम्म मात्रै अलग अलग हुन्छ। अनि अब उत्तरपट्टि अब रङ्गमहल, लाल चबुतरा, बडोवन, टाढवन, मधुवन, महावन, पुखराजी, अनि पुखराजीपछि जबेरौँको नेर, माणिक पहाड, वनको नेर, छोटी राङ, बडे राङ सकिएको। अब पूर्वपट्टि आयो, रङ्गमहलको पूर्वमा चाँदनी चोक, सात वन, केल, लिबोई, अनार, अमृत, जाम्बु, नारङ्गी बट, अनि पाटको घाट, अनि केलपुल, बटपुल, जमुनाजी पारिपट्टिको सात वन, अनि अक्षरधाम, त्यहाँबाट त अघिकै हो, जबेरौँको नेर, माणिक पहाडको हद्द, बनकी नेर, छोटी राङ, बडी राङ, सक्यो परमधाम। अन्त कति सजिलो छ। यति त हो नि, यति सम्झिने हो।
सम्झिने चाहिँ हो, जान्न चाहिँ पऱ्यो पनि त, कसरी सम्झिन्छ?
हाँ?
भनिसक्नु हामी बिर्छौँ। त्यही छोडिरहेको बढिरहेको मात्रै आउँछ, अरू छैन।
अब किन चिन्ता गरेर, उता रेकर्डिङ हुँदैछ, त्यहाँ रेकर्डिङ हुँदैछ, भोलि मोबाइलमा आइहाल्छ। अनि यसो हेरेर ए यहाँ यो रहेछ यो रहेछ भनेर दिमागमा सेट गर्नु त हो नि होइन। अब त्यसरी गरेपछि आउँछ। नआउने कुरा केही होइन, यो त आफ्नो घर, अर्काको घर त आउँछ भने आफ्नो घर होइन, आफ्नो घरको कुरो त निज धाम भनिन्छ। र यो नआउने होइन, सबै आउँछ। र यो सोच्दै सोच्दै चिन्तन गर्दै गर्दै गएपछि अनि त्यही धाममा पुगिन्छ। र यस प्रकारले हामीहरूले हेर्दा यो बाहिरबाट जाँदा पहिलो परिक्रमा यो होइन, पहिलो परिक्रमा, दोस्रो परिक्रमा, तेस्रो परिक्रमा, चौथो परिक्रमा, पाँचौँ परिक्रमा अनि छठा परिक्रमा यहाँ सुरु हुन्छ। यस प्रकारले 6 परिक्रमाभित्र धेरै छ। सातौँ परिक्रमा भनेको रङ्गमहलको बाहिरबाट जाँदा, भित्रबाट आउँदा पहिलो परिक्रमा रङ्गमहल, अनि दोस्रो परिक्रमा जबेरौँको नेरको भित्री हद्द, अनि तेस्रो परिक्रमा माणिक पहाड, चौथो परिक्रमा बनकी नेर, छोटी राङ, बडी राङ, यसरी आउँछ होइन। हो, यो यति थाहा पाइयो भने त अनि यहाँ घुम्नलाई त सजिलो छ नि त। उठ न सखी अमृत बेला प्रभाती गाउन, जाउन सखी प्रभाती गाउँदै जमुना नुहाउन, सखी जमुना नुहाउन।
सतर चिद आनन्द ब्रह्ममा ध्यान लाउन, हृदयभित्र अखण्ड धाम सरक लेखौन सखी सरक लेखौन। प्रभात बेला उठियो चोला सफल पारौन, यो ब्रह्म बेला त्यो दिव्य लीला ध्यानमा सारौन सखी ध्यानमा सारौन। 25 पक्ष परमधाम की जय भन्छौँ हामीहरू। अनि 25 पक्ष चाहिँ के के हो त भनेर कसैले सोध्यो भने के भन्ने? 25 पक्ष धाम हो भनेको, तलाउ कुञ्ज वन जोए, माणिक नेहरे बनकी सोए, पश्चिम चौगान बडोवन कहिए, पुखराजी जमुनाजी लहिए, आठ सागर आठ जिमीके 25 पक्ष धाम धनीके। हो, कुरो बुझ्यो त? के के रहेछ 25 पक्ष? अब यो 25 पक्ष मात्रै किन तपाईँहरूको परमधाम एकतिर अनन्त छ, असीम छ, अपार छ भन्नु, अनि एकतिर 25 पक्ष मात्रै किन? कसैले सोध्ला छिमेकीले होइन, तिमीहरूको परमधाम 25 पक्ष मात्रै, धेरै 1,08,000 पक्ष किन भएन त भनेर कसैले सोध्यो भने हामीसँग के छ उत्तर? किन भन्दा यो हाम्रो पिण्ड र ब्रह्माण्ड चाहिँ 5 तत्त्व र 25 प्रकृतिले बनेको छ। त्योभन्दा धेर यसले बुझ्न सक्दैन। त्यही भएर त्यो बेहिसाबलाई हिसाबमा ल्याएर दिँदाखेरि चाहिँ 25 पक्षमा परमात्माले हामीलाई दिनुभएको होइन। बेसुमार ल्याए सुमारमे सोभी दिला आवने मोमिन्न भनेर र 25 पक्षलाई त्यो हिसाबले हामीहरूलाई दिनुभएको छ। त्यो 25 पक्षमा पनि हामीहरूले सबै लिन सकेका छैनौँ। के के छ 25 पक्ष परमधाम त्यो हामीहरूले बुझेर ग्रहण गर्नुपर्छ। सबैभन्दा पहिले धाम भन्दा के बुझ्नुपर्छ? रङ्गमहल। धाम भन्दा रङ्गमहल। तलाउ भन्दा हौजको सर तलाउ, परमधामको स्विमिङ पुल है त, हौजको सर तलाउ। अनि कुञ्ज निकुञ्ज वन भनेको यही हो। कुञ्ज भनेको चार कुने, निकुञ्ज भनेको गोलो महल छन् यहाँ, फुलै फुलका महलहरू, यो भयो। अनि माणिक पहाड, यो माणिक पहाडको हद्द हो। नेहरे बनकी सोए, बनकी नेहेर हो, यो पहेँलो घेरो। अनि पश्चिम चौगान बडोबन कहिए, पुखराजी जमुनाजी लहिए, आठ सागर आठ जिमेके, 25 पक्ष धाम धनीके भनेर यो व्याख्या आउँदछ। र यसरी अब यसको हिसाब किताबहरू पनि छ। यसको हिसाब किताब गर्दाखेरि चाहिँ ध्यान त्यहाँ केन्द्रित हुन्छ, हाम्रो ध्यान यताउता भट्किँदैन भनेर 25 पक्षको हामीहरूलाई व्याख्या दिनुभएको हो र त्यसरी हामीहरूले बुझ्नुपर्छ। सबैभन्दा पहिले यो तलको यो बडीराङ भनिन्छ यसलाई हैन। बडीराङको चौडाइ चाहिँ कति छ त भन्दा 12.5 करोड योजन छ। 12.5 करोड योजन बडीराङको चौडाइ। अनि छोटी गोलाइ चाहिँ यसको 1 अरब 50 करोड योजन छ गोलाइ। अनि छोटीराङको 75 करोड योजन छ गोलाइ, गोलाइ 75 करोड योजन छ, चौडाइ चाहिँ 9 करोड योजन छ। बनकी नेहरको चौडाइ 1 करोड योजन, गोलाइ 21 करोड योजन छ। माणिक पहाडको हद्दको चौडाइ 2 करोड 32 लाख कोष छ, गोलाइ 15 करोड योजन छ। जबेरौँको नेहरको चौडाइ 4.5 लाख कोष छ, गोलाइ चाहिँ तपाईँको 1,08,000 कोष 1 करोड 8 लाख कोष योजन छ। यसरी यसको हिसाब किताब आउँछ। त्यहाँबाट यो अक्षरधाम भयो, अनि यो जमुनाजी, यो पाटघाट हैन। र यस प्रकारले यो सबै हामीहरूले चिन्तन गर्दै गर्दै चितवनी गर्दै जाँदा हिसाब गर्दै गयौँ भने चाहिँ हाम्रो ध्यान हट्दैन हैन। हिसाब ध्यान लगाएन भने त हिसाब मिल्दैन नि त फेरि। त्यही भएर राज्यले हिसाब दिनुभएको। किन हिसाब गर्नु पर्यो, म त दिमाग बिग्रिसक्यो हिसाब गर्दा गर्दै भन्छन् सुन्दा, उहीँ गएर गन्दा हुँदैन भन्छन् कतिले हैन। उहाँ पुग्यो भने त गन्नै पर्दैन नि, पुग्नलाई चाहिँ गन्ने हो। किनभने यो संसारबाट ध्यान हटाएर परमधामतिर लगाउनको लागि चाहिँ हिसाब किताब दिनुभएको। नानीहरूले पनि हिसाब किताब गर्दैछन् भने हामीले बोलायौँ भने चुप लाग्नु नि, मेरो यहाँ हिसाब बिग्रिसक्यो भन्छ नि, किनभने ध्यान अर्कोतिर गयो भने हिसाब बिग्रिन्छ। त्यही भएर राज्यले यो हिसाब दिनुभएको हो। र यस प्रकारको यो हाम्रो परमधाम 25 पक्ष परमधाममा मोटामोटी 7 परिक्रमाको चितवनीको ध्यानको अनि अष्टप्रहर लीलाको हामीलाई थाहा हुनुपर्छ हैन। कुन पक्षमा हामी कहाँ हुन्छौँ, आज कुन पक्ष हो, कुन तिथि हो, आजको दिन यतिखेर हामी राज्य महाराजसँग कुन ठाउँमा हुन्छौँ परमधाममा, त्यो थाहा भयो भने चाहिँ अनि यतै बैठे घर जागे धाम पूर्ण मनोरथ हुए सब काम, अनि त्यो पुरा हुन्छ। त्यसले गर्दाखेरि ती कुरामा हामीहरूले ध्यान दिनुपर्छ है त। र यसरी यो त अब हिसाब किताब भयो। हामीहरूले एउटा प्रभातीमा हामी गाउँछौँ नि, त्यसमा पनि यसको सबै कुरा आउँछ। उठ न सखी अमृत बेला प्रभाती गाउन, त्यसमा आउँछ नि अरब एक 50 करोड आउँछ कि आउँदैन? 6 12 करोड 50 लाख चौडायो जमिन, 6 12 करोड 50 लाख चौडायो जमिन। अनि यहाँ के अरे मैले यसमा गएर हालेको सुन्नुहुन्छ कि भनेर सुनेकै रहन्छ, सुनेपछि आउँछ नि त। हजुर भर्खर त साँच्ची त हिजो त हो त। श्री राजीसँग अनन्त लीला खेल्दछन् मोमिना सखी खेल्दछन् मोमिना, त्यसरी आउँछ। अब यहाँ आउँछ नि, उठ न सखी अमृत बेला प्रभाती गाउन, जाउन सखी प्रभाती गाउँदै जमुना नुहाउन सखी जमुना नुहाउन, सतर चिद आनन्द ब्रह्ममा ध्यान लाउन, हृदयभित्र अखण्ड लीला सरक लेखौन सखी सरक लेखौन, आनन्द भई अनन्त लीला झलक देखौन, यो सबै देखि मनमा लेखी मेहेरलाई सम्झ्यौन सखी मेहेरलाई सम्झ्यौन, प्रभात बेला उठियो चोला सफल पारौन, यो ब्रह्म बेला त्यो दिव्य लीला ध्यानमा सारौन सखी ध्यानमा सारौन, प्रात सुमेरौँ अक्षरातीत श्यामाजी साथमा, प्रणाम गरे चरणको धुलो चढाउ माथमा सखी चढाउ माथमा। यसरी आउँछ सबै। अब प्रथम पाट अमृत घाट दोपुल पालमा, 16 13 झुण्ड 9 देहुरी छन् हौजको तालमा सखी चौरस पालमा। यसरी सबै घुमाएको छ। अब यो त युट्युबमा छँदैछ, आइहाल्छ, तपाईँहरू सुन्नुहुन्छ होइन। यो मैले यसै कहाँ कहाँको कुरो रहेछ भनेर देखाएको मात्रै हो झलक। अब हाम्रो यहाँ यो सृष्टि हुनेभन्दा अगाडि हामी कहाँ थियौँ? परमधाममा थियौँ। सृष्टि बन्नेभन्दा अगाडि के थियो? परमधाम थियो। जानेर भनेको हो कि झटारो हानेको तर लाग्यो?
जानेरै भने जानेरै भने।
जानेर भनेको। अच्छा, सृष्टि बन्नेभन्दा अगाडि हामी परमधाममा थियौँ होइन। यो संसारमा चाहिँ के थियो त? शून्य अन्धकार, केही पनि थिएन। के थियो? शून्य अन्धकार। सबै शून्य अन्धकारै निक्ले यहाँ होइन त। हाम्रो सुन्दर साथीहरू छरिएर बस्नुभएको छ, अरू पनि हुनुहुन्छ। ए यति मात्रै रहेछ भन्ने नठान्नु होला। कृष्ण कन्हैया लाल के।
जय हो।
र अब यो चाहिँ हामीहरूले भनेको शून्य केही पनि थिएन जस्तो लाग्यो, खाली थियो भनेर हामी भन्छौँ। तर शास्त्र दृष्टम गुरुर्वाक्यम तृतीयम च आत्मनिश्चयम भनेको छ। पहिले शास्त्रलाई हेर्नुपर्छ अरे, अनि गुरुलाई सोध्नु अरे, अनि आत्मालाई निश्चय गर्नु अरे के। र शास्त्रले के भन त भन्दा ब्रह्मा विष्णु रुद्र सुरपति अम्बरा नासुरा नैव पृथ्वी नापो नाग्निर्न वायु न च गगन तलम नो दिशो नैव काल नो वेदा नैव यज्ञ न च रविशशि न नो विधि नो विकल्प सज्ज्योति सत्यमेकम जयते तत्पदम सच्चिदानन्द मूर्ते। ब्रह्मा विष्णु महेश पनि जन्मेका थिएनन् अरे त्यतिखेर। 5 तत्त्व 3 गुण 14 लोक केही पनि थिएन हैन, अनि वेद पनि थिएन, चन्द्रमा थिएन, आकाश थिएन, पताल थिएन, सत्य थिएन, असत्य थिएन, केही पनि थिएन। के थियो त भन्दा सज्ज्योति सत्यमेकम जयते, एक परम सत्य परमात्मा परमधाममा हुनुहुन्थ्यो। परमात्मा परम ज्योति परमधाम परागति। मैले भनेको भएदेखि भन्दैछु हामी परमधाममा रहेछौँ, हो कि होइन? अच्छा, परमात्मा कहाँ हुनुहुँदो रहेछ? परमधाममा, होइन? त्यसो भए हामी चाहिँ कहाँ थियौँ त? हामी चाहिँ त्यतिखेर कहाँ थियौँ?
ज्योतिषको आउँछ होला माथि ज्योतिषको आउँछ होला।
हजुर, हामी पनि परमधाममै थियौँ, होइन? हामी पनि परमधाममा थियौँ, परमात्मा पनि परमधाममा। परमधाममा के गर्थ्यौँ हामी त्यतिखेर? के गर्थ्यौँ भन्दा सतचिद आनन्दको लीला विहार गर्दथ्यौँ परमधाममा, सतचिद आनन्दको लीला। त्यही भएर हामी सत्य चाहन्छौँ, यो संसारमा असत्य छ, हो कि होइन? यो संसारमा हामी सत्य चाहन्छौँ, यो संसारमा असत्य छ। हामी चेतन चाहन्छौँ, यो संसारमा जड छ। हामी आनन्द चाहन्छौँ, यो संसारमा दुःखै दुःख मात्रै छ, होइन? हामी अनन्त चाहन्छौँ, यो संसारमा अन्त छ, हर चिजको अन्त हुन्छ। हामी अद्वैत चाहन्छौँ, यो संसारमा द्वैत छ। हामी शुद्ध साकार चाहन्छौँ, यो संसारमा निराकार छ, होइन? अनि हामी प्रेम चाहन्छौँ, संसारमा मोह छ। हामी निस्वार्थ चाहन्छौँ, संसारमा स्वार्थ छ। हामी सुन्दर हुन चाहन्छौँ, यो संसारमा कुरूप छ, हो कि होइन? हामी सुन्दर हुन चाहन्छौँ, त्यही भएर त ब्युटी पार्लर जान्छौँ त, होइन? अब संसारमा सुन्दर त छँदै छैन। जति नै ब्युटी पार्लर गएर आए पनि दुई दिन डायरिया भएछ भने निचोरेको निबु जस्तै हुन्छ अनुहार। अनि यहाँ कहाँ सुन्दरता रहेछ र त, होइन? त्यसले गर्दा सुन्दरता त परमधाममा मात्रै छ, यहाँ त कुरूपलाई सुन्दर बनाउन खोजेको मात्रै हो, होइन? अनि हामी जीवन चाहन्छौँ, संसारमा मृत्यु छ, हो कि होइन? हामी जीवन चाहन्छौँ नि, तर संसारमा मृत्यु छ। हामी सधैँ मर्दै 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 मर्दै, एक दिन मर्दै, दुई दिन मर्दै, एक महिना मर्दै, दुई महिना मर्दै, यहाँ कोही 20 वर्ष मर्यौँ, कोही 30 वर्ष, कोही 50 वर्ष, कोही 60 वर्ष मरिसकेका छौँ, होइन? अब फुस हुन मात्रै बाँकी छ, अन्तिमको सास फेर्न बाँकी छ। त्यो कतिखेर हो टुङ्गो छैन। त्यही भएर त्यो फेर्नेभन्दा अगाडि चाहिँ यो सबै हेर्न जरुरी छ। फेर्नभन्दा अगाडि हेर्नु पर्यो, अनि मात्रै चितवनी हुन्छ, ध्यान हुन्छ, सुमिरन हुन्छ, हो कि होइन? र त्यस प्रकारले हामीहरूले बुझ्नुपर्छ। र यो हाम्रो परमधाम राज्य महाराजको धाम हो। यहाँ सबै चेतन छ, यहाँ आनन्दै आनन्द मात्रै छ, होइन? यहाँ दुःख छैन। र परमधामको भूमिका आनन्दै आनन्द भनेर हामी गाउँछौँ नि। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परमधामको भूमिका आनन्दै आनन्द, आनन्दै आनन्द परमानन्द, परमधामको भूमिका आनन्दै आनन्द। बोलो सतगुरु महाराज की। र यस प्रकारको हुँदाखेरि अब हामीहरूले के बुझ्नुपर्छ त भन्दा परमधाम बीच रङ्गमहलको सेन्टरमा चाहिँ रङ्गमहल रहेछ। परमधामको बीचमा के छ? रङ्गमहल। रङ्गमहल भनेको आनन्दको महल। के को महल? आनन्दको महल। अब रङ्गमहलको अगाडि के के रहेछ त भन्दा यहाँ अगाडि पहिले त चाँदनी चोक, चाँदनीमा दुईटा छन् वृक्ष लहरा भन्थ्यो नि पहिले पहिले। त्यो वृक्ष लहरा भनेको होइन, लाल हरा चाहिँ भनेको। लाल हरालाई लहरा भन्थ्यो आमाहरू। परमधामको चाँदनीमा दुईटा छन् वृक्ष लाल हरा। अनि यहाँ 7 वन छन्, के के? केल, लिबोई, अनार, अमृत, जाम्बु, नारङ्गी, बट। त्यस्तै अब यहाँ पाटघाट छ, पाटघाटको देउरीमे किजे राज। आज यहाँ नुहाउन जाने पालो छ हाम्रो। आज पाटघाटमा जाने बेला चाहिँ हामी धोबी घाटमा आएछौँ। अनि कपडा धोएको छ, धोएको छ, सफा हुँदैन पहिले, है। अनि अब हामीहरूले गएर पहिले परमधामको लीला चाहिँ पाटघाटमा झिल्नाको लीला हुन्छ। किनभने परमधाममा समय बितेको छैन। सोही पल, सोही पिया, सोही दिन, सोही घडी, एकछिन पनि त्यहाँ बितेको छैन। यहाँ के के भइसक्यो भइसक्यो, हो कि होइन? र यो पाटघाट भयो। अब यो अक्षरधामपट्टिको पनि पाटघाट छ यहाँ, हो। अनि अब यो जमुनाजी, यो बटपुल, यो केलपुल, हामीहरू बिहान प्रभातीमा गाउने गरेको छ कि छैन? बट केल दो पुल अरस परस, बट केल दो पुल अरस, शोभित सातौं घाट रे, शोभित तरे बीच पाट चाँदनी सोहे, बीच पाट चाँदनी सोहे, 12 थम्ब झलका तरे, 12 झलका तरे। यो त लामो छ हैन। अब ती 12 पाटघाटमा चाहिँ 12वटा थम्ब छन् अरे। के का थम्ब छन् त भन्दा ती सबै निलबीका थम्ब छन्। तलका 16वटा निलबीका छन्, माथिका चाहिँ 4 कुनाका 4 निलबीका छन्, बीचका दुईटा दुईटा चाहिँ अलग अलग नङ्गका छन्। ती के के अलग अलग नङ्गका के के छन् भन्दा हामी बेलुकाको गौरीमा गाउँछौँ नि, के गाउँछौँ बेलुकाको गौरीमा? खेले श्री जुगल किशोर वन में, खेले श्री नवल किशोर। त्यसमा एउटा चौपाई आउँछ, पाँच रङ्ग दो धाम तरफ के, केल तरफ पुखराज, अक्षर तरफ माणिक थम्ब झलके, बट तरफ हीरा बिराजे, खेले श्री जुगल किशोर वन में, खेले श्री नवल किशोर, खेले श्री नवल किशोर। बोलो कृष्ण कन्हैया लाल की जय। यस प्रकारको हामीहरूले परमधामको एक एक प्रभाती गाउँदा, सेवा पूजा गाउँदा हाम्रो ध्यान परमधाममा पुग्नुपर्छ। हाम्रो चित्त परमधाममा कतिखेर पुग्छ भन्दा जब त्यहाँको ज्ञान हुन्छ अनि ध्यान लाग्छ। ज्ञान नभइकन ध्यान लाग्दैन, हो कि होइन? त्यही भएर यो ज्ञान हुन अलिअलि जरुरी छ। के के रहेछ त हाम्रो परमधामको वरिपरि रङ्गमहलमा भन्दा अब रङ्गमहलको अगाडि 7 वन भए, अनि पाटघाट, त्यहाँबाट जमुनाजी, अनि बटपुल, केलपुल दुइटै, अनि अक्षरधामपट्टिको फेरि 7 वनहरू छन्, अनि अक्षरधाम, हो कि होइन? अक्षरधाममा 4 चाँदनी चोक छन्। यस प्रकारको शोभा व्याख्या आउँदछ। र अब यो जबेरौँको नेहेर भयो, जबेरौँको नेहेर, यो माणिक पहाडको हद्दा, अनि यो बनकी नेहेर, यो छोटी राङ, यो बडी राङ, हैन? हो यो सर के के छ, पूर्वपट्टि के के छ, अनि दक्षिणपट्टि के के छ, पश्चिमपट्टि के के छ, उत्तरपट्टि के के छ, त्यो थाहा हुनुपर्छ। अनि मात्रै सेवा पूजा गर्दा ध्यान त्यहाँ पुग्छ। नभए यहाँ सेवा पूजा यहाँ भयो, अर्जी बोल्दैछन् स्वरूप सुन्दर सनकोल सकुमल र देख नै नखोल नुर जमाल, ए बाछो बाँधै बाछो नाचो होला है। राजीको स्वरूपसँग त बाछाको पो याद आइरहेको छ। हो त्यस्तो हुन्छ, अनि ध्यान त्यहाँ पुग्दैन, अनि मन जताततै जान्छ। त्यही भएर चाहिँ के खोजेको हजुर? ल अब यहाँ हामीहरूले हेरौँ है त। अब रङ्गमहलको अगाडि के छ अरे? 7 वन। 7 वन के के अरे? केल, लिबोई, अनार, अमृत, जाम्बु, नारङ्गी, बट, अनि पाटघाट, अनि जमुनाजी, अनि अक्षरधाम, अनि यो के अरे? जबेरौँ कि नेहेर, यो माणिक पहाडको हद्दा, बनकी नेहेर, छोटी राङ, बडी राङ। यो कुरा याद हुनुपर्छ है। परमधाम जाने हो भनेदेखि यति कुरा चाहिँ दिमागमा सेट गरेर चितवनी गर्नुपर्छ। अब दक्षिणपट्टि जाउँ। दक्षिणपट्टि हेर्दै जाँदा के के आउँछ भन्दा रङ्गमहल, बटपिपलको चौकी, 5 बडे वनका 5 हारे वृक्ष, अनि हौजकोसर ताल स्विमिङ पुल, अनि कुञ्ज निकुञ्ज वन, अनि 24 हाँसको महल, अनि वन जबेरौँ की नेहेर, माणिक पहाड, बनकी नेहेर, छोटी राङ, बडी राङ, त्यति हो, धेरै छैन। यति यहाँबाट यता त एउटै हो चारैतिर, यहाँसम्म मात्रै अलिअलि फरक पर्छ। अब पश्चिमपट्टि नुरबाग, फुलबाग, अन्नवन, दुबदुलिचा, पश्चिम चौगान, जबेरौँ की नेहेर, अनि फेरि त्यहाँबाट त उतै हो, माणिक पहाडको हद्द, बनकी नेहेर, छोटी राङ, बडी राङ। अब उत्तरपट्टि लाल चबुतरा, खडोकली, ताडवन, बडोवन, मधुवन, महावन, पुखराजी, अनि जबेरौँ की नेहेर, अनि एउटै कुरो उताको त्यसरी आउँछ। चारैपट्टिको शोभा त्यस प्रकारको आउँछ। बुझ्नुभयो त कुरा? यसरी। अनि अब यहाँ बडीराङमा चाहिँ नुर, निर, क्षीर, दधि, घृत, मधु, रस, सर्वरस, 8 सागर।
8 सागरको बिचमा 8 जमिन छन्, 2 सागरको बिचमा एउटा जमिन, 2 जमिनको बिचमा एउटा सागर, र 8 सागर 8 जमिनले कति भयो? 8 8ले कति भयो? 16। अनि बिचको 9 पक्ष मिलाउँदा 25 पक्ष भयो, हो कि होइन? बिचको 9, 8 सागर 8 जमिनले 16 भयो, 16 र 9ले 25 पक्ष भयो धामधनी के। यो त एउटा मात्रै 25 पक्ष, यस्ता करोडौँ 25 पक्ष छन्। एउटै बुझ्न सकेको छैन, धेर बुझ्न धेर दियो भने यिनीहरूको दिमाग खलबलिन्छ भनेर राज्यले एउटै मात्रै दिएको हामीले। राज्यको एक इसारामा यस्ता करोडौँ 25 पक्ष तयार हुन्छन्। फेरि यहाँ सबैमा राज्य नै राज्य व्यापक हुनुहुन्छ, हैन? वेदले भनेको सर्वम खल्विदम ब्रह्म भनेको चाहिँ परमधामको लागि भनेको, यहाँको लागि होइन। यहाँ त सर्वम खल्विदम ब्रह्म हुनै सक्दैन। यहाँ सबैमा ब्रह्मै ब्रह्म हुन्थ्यो भने एउटा ज्ञानी एउटा अज्ञानी किन भएको त? ब्रह्म कहीँ अज्ञानी हुन्छ? कृष्ण कन्हैया लाल की। र त्यसले गर्दा त्यो परमधामको लागि आएको महावाक्य हो सर्वम खल्विदम ब्रह्म। यहाँ चाहिँ ब्रह्म सत्ता मात्रै छ, ब्रह्म स्वरूपमा व्यापक चाहिँ परमधाममा मात्रै छन्, यहाँ छैन। र त्यसरी हामीहरूले बुझ्नुपर्छ। र यस्तो खालको दिव्य परमधाम चिन्मय छ, शाश्वत सनातन छ, अखण्ड छ, दिव्य छ, भव्य छ। त्यो परमधाममा पुग्नको लागि अब हामी यहाँ 15 दिनको लीला, अष्टप्रहर लीला हामी गर्दछौँ, हैन? त्यो 15 दिन खेले बन्न, 15 दिन सुख भवन्न, अब कहौँ भवनको सुख जो धनी जे कह्यो आप मुख भनेको छ। परमधाममा 15 दिन त वन भात खान्छन् अरे, वनभोज, प्रेम भोज। यहाँ वर्षमा एकचोटि पनि लाँदैनन्, होइन? उहाँ त 15 दिन वनभोजै मात्रै हुँदो रहेछ, उतै नाच्ने उतै, अनि भरे के अरे तखतरोमा चढेर आउने त्यो एरोप्लेनमा, होइन? त्यस्तो खालको र अब त्यस्तो खालको प्रेम छ। अब हाम्रो आज के, आज हाम्रो कुन तिथि हो, आज कुन पक्ष छ अहिले? कृष्ण पक्ष कि शुक्ल पक्ष? कृष्ण पक्षको आज कुन तिथि हो? द्वितीया। कृष्ण पक्षको द्वितीयामा हामी कहाँ हुन्छौँ त? परमधाम।